कोही कांग्रेस, कोही एमाले, कोही माओवादी, तिनका नेताहरू आँखा जुदाएर कुरा गर्छन्, तिनीहरूसँग शास्त्रार्थ गर्न राजेन्द्र लिङदेन तयार छ। यिनीहरू आकाशमा उडाउन नमिल्ने प्लेन किन्ने। नेपाल जस्तो सानो देश वडा सदस्यदेखि लिएर राष्ट्रपति, उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपतिसम्मलाई हामीले महँगो कर तिरेर, ऋण लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ। त्यसकारणले यो देशले अर्थतन्त्रको हिसाबले पनि धान्न सक्दैन। त्यसकारण प्रदेश खारेज हुनुपर्छ, जनप्रतिनिधिहरूको यो ठुलो सङ्ख्या कटौती गर्नुपर्छ भनेर हामीले कुरा अगाडि सारेर हिँडेका छौँ। हिजो अस्ति कांग्रेस र एमाले मिलेर सरकार बनाएपछि के के न गर्न आँटे कि क्या हो, अस्ति गर्न नसकेको काम अब यिनीहरूले गर्ने भयो कि, यिनीहरूलाई पश्चाताप भयो, अब त सुध्रिने भयो कि भनेको यिनीहरूले किन मिलेर सरकार बनाएको रहेछ भन्दा त सबभन्दा पहिले एउटा कानुन पेश गरे। कानुन पेश गर्दाखेरि कानुनमा त छिस्लिकै के घुसाए, नाम चाहिँ बाहिर भ्रष्टाचार निवारण सम्बन्धी कानुन भनेर भन्यो, भित्र चाहिँ के गरेछ भने कसैले भ्रष्टाचार गर्यो भने 5 वर्षभित्रमा कसैले उजुर गर्यो भने गर्यो, नत्र भए उजुर गर्न नपाउने भनेर घुसाएछन्। ल हेर्नुहोस्, किन गठबन्धन बनाए भनेको त पछि अरूको सरकार आयो, मौका आयो भने बुढेसकालमा जेल जानु पर्ला भनेर अहिले आफ्नो सुरक्षा कवच निर्माण गर्न कानुन बनाउन चाहिँ यिनीहरूले गठबन्धन गरेका रहेछन्। हामीले विरोध गऱ्यौँ, अहिले त्यो कुरा त अगाडि बढेन, तर उनीहरूको नियत थाहा भयो। र हामी के चाहन्छौँ, राप्रपा के चाहन्छ, भ्रष्टाचार भनेको मेरोले गरेको होस् कि तिम्रोले गरेको होस्, उहिले भएको होस् कि अहिले भएको होस्, जसले गरेको भए पनि जहिले गरेको भए पनि त्यो दण्डित हुनुपर्छ, एक दिन दण्डित हुनैपर्छ, च्यान खोतलेर भए पनि त्यसलाई चाहिँ दण्ड दिनुपर्छ भन्ने हामी मान्यतामा विश्वास राख्छौँ। त्यसैले हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हामीले यो मान्यता अगाडि बढाएका छौँ र सुशासनयुक्त मुलुकको परिकल्पना गरेर हामी अगाडि बढेका छौँ। त्यसकारण हामी अरूभन्दा फरक दृष्टिकोणका साथ अगाडि बढेका छौँ। हामीलाई विश्वास छ। र अझ म यो पार्टीको अध्यक्ष, मैले पछिल्लो दिनमा थुप्रै देशहरूको भ्रमण गरेँ। कति साथीहरूले मसँग गुनासो पनि गरे, यहाँ देशमा सङ्गठन बनाउन छोडेर यो अध्यक्ष कहाँ कुदी हिँडेको विदेशतिर भन्यो। तर मैले जान्न चाहेको थिएँ कि हाम्रो युवाहरू जो एउटै देशमा 5 लाखसम्मको सङ्ख्यामा छन्, तिनीहरूले त्यहाँ कसरी रोजगारी पाइराखेको छ? एउटै देशको 5 लाखसम्म मान्छेलाई एउटा सानो देशले कसरी रोजगारी दिइराखेको छ? त्यसको के कारण छ? कसरी ती देशहरूले प्रगति गरिराखेका छन्? त्यो दुबईले कसरी प्रगति गरिराखेको छ, कतारले कसरी प्रगति गरिराखेको छ, मलेसियाले कसरी गरिराखेको छ, साउदीले कसरी गरिराखेको छ, म आफ्नो आँखाले हेरौँ भनेर हेर्न गएँ। हेर्दाखेरि थाहा पाएँ कि हाम्रो देश नबन्नुपर्ने कुनै कारण छैन। मैले अघि पनि भने, हाम्रो देश पनि बन्न सक्छ, ती देशहरूभन्दा छिटो प्रगति गर्न सक्छ। हामी यो कांग्रेस एमाले माओवादीले बनाएन भन्ने मात्र होइन, बनाउन सकिन्छ भन्ने विश्वासका साथ नेपाली राजनीतिमा छौँ। र हामीलाई नेपाली जनताले विश्वास गर्ने हो भने यो देशको बिजुली, जसलाई ऊर्जा भनेर भनिन्छ, बिजुली, पर्यटन, पर्यटनमा पनि प्राकृतिक पर्यटन मात्रै होइन, धार्मिक पर्यटन, कृषि र सूचना प्रविधिको प्रयोग गरेर 5 देखि 10 वर्षभित्रमा यो देश अरू देशको दाँजोमा अगाडि बढ्न लाग्यो भन्ने देख्ने गरी बनाउन सकिन्छ र संसारभर रहेका सबै युवालाई फर्काएर यहीँ रोजगारी दिन सकिन्छ। यो गफ त म हान्दिनँ, तर 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले यो देश छोड्नु नपर्ने, यो देशभित्रै रोजगारी सिर्जना गर्ने वातावरण निर्माण गर्न सकिन्छ। त्यसकारण यो देशमा सम्भावना छ। हाम्रो अपिल छ, हामीले जब हाम्रो जीवनकालमै यो देश बनेको देख्न चाहन्छौँ भने, हाम्रो जीवनकालमै यो देश बनेको हेरेर मर्ने हाम्रो चाहना छ भने हामीले हाम्रो मतमा परिवर्तन गर्नुपर्छ। तपाईँ कांग्रेस पनि सुनिराख्नु भएको होला, एमाले पनि सुनिराख्नु भएको होला, माओवादीले पनि सुनिराख्नु भएको होला। यसो एकछिन आँखा चिम्म गर्नुहोस् त, उभिँदा उभिँदै छातीमा हात राखेर एकछिन सम्झिनुहोस् त, यो देश बन्ने चाहना तपाईँलाई छ कि छैन? बनोस् भन्ने चाहना छ कि छैन? कसको मनमा छैन होला? यो एउटा पार्टीको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, हरेक मान्छेको मनमा छ हाम्रो देश पनि बने हुन्थ्यो भन्ने कुरा। तर तपाईँ सम्झनुहोस्, यो देश नबन्नुमा को कारण हो? अब राजालाई गाली गरेर हुन्छ? पञ्चायतलाई गाली गरेर हुन्छ?
35 वर्ष मौका पाउँदा तपाईँको काङ्ग्रेस, तपाईँको एमाले, माओवादीले किन गरेन? अनि फेरि सम्झनुहोस् त, यिनीहरू तपाईँका काङ्ग्रेस, एमाले, माओवादी र तिनका नेताहरूको नाम सम्झनुहोस्। केपी ओली, शेरबहादुर देउबा, यिनीहरूलाई अब कति वर्ष दियो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त। 5 वर्ष दियो भने बन्छ? 10 वर्ष दियो भने बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश जिम्मा दियो भने बन्छ त? बन्छ होइन। यिनीहरूलाई हामीले जति मौका दिन्छौँ त्यति यो देश बर्बाद हुनेवाला छ। तपाईँ त बर्बाद हुनुभयो, तपाईँको छोराछोरीको भविष्य पनि बर्बाद हुनेवाला छ, यो देशको भविष्य बर्बाद हुनेवाला छ। त्यसकारण तपाईँले बुझ्नुहोस्, यस्ता चुनावहरूमा तपाईँले काङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई भोट दिनु भनेको देश बर्बाद गर्ने काममा सहभागी हुनु हो। त्यसकारण तपाईँ देश बचाउन चाहनुहुन्छ र देश बनाउन चाहनुहुन्छ र आफ्नो जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ र तपाईँको बिग्रेको काङ्ग्रेस कम्युनिस्टहरूलाई सुध्रोस् न त, एकचोटि सुध्रिने मौका दिउँ भनेर सुधार्न चाहनुहुन्छ भने पनि यो चुनावमा उनीहरूलाई हराउनुहोस्, उनीहरूको बाकस खाली गरेर देखाउनुहोस्। तपाईँलाई लाग्ने यिनीहरूले काम गर्दैन भन्ने पनि लाग्ने, यिनीहरू बदमास हुन्, भ्रष्ट हुन् भन्ने पनि लाग्ने। अस्तिको दिनै भर्खर अस्ति काङ्ग्रेसले र को को मिलेर नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका बेच्न लाग्यो भनेर सुनिन्थ्यो। अहिले चाहिँ फेरि एउटा चाहिँ एमाले जापानको गल्लावल भएर गएछ होइन, पक्रेर ल्यायो। सरकारको काम त्यसलाई चोख्याउने होइन। पुलिस, सरकारी वकिल, न्यायाधीशको काम त के हो? काङ्ग्रेस एमालेको मान्छेलाई चोख्याउने, सरकारमा जो छ त्यसलाई चोख्याउने। अस्ति पुलिसको प्रमुख होइन आइजी कि के भन्छ होइन, उहाँ राज्य व्यवस्था समितिमा गएर रबि लामिछाने गृहमन्त्री हुँदा के भन्दै थियो? उहाँ निर्दोष हुनुहुन्छ, उहाँकोमा केही उजुरी छैन, उहाँलाई कुनै अभियोग छैन भन्दै थियो होइन। सरकारबाट खुस्किने बित्तिकै अहिले पुलिसले कतिवटा मुद्दा लगाइराखेको छ। पुलिसको काम सरकारमा नहुनेलाई मुद्दा लाउने, सरकारमा हुनेलाई चोख्याउने। आज देश कतातिर गइराखेको छ? त्यस कारणले देशलाई यो बर्बादीबाट जोगाउने र काङ्ग्रेस एमालेलाई माओवादीलाई चेतावनी दिने र सुध्रिने दिने हो भने, सुधार्ने हो भने पनि काङ्ग्रेस एमाले माओवादीका साथीहरूले पनि योचोटि हलोलाई भोट दिनुहोस्। अब तपाईँ भन्ने बेलामा भन्ने हाम्रो नेता काम लाग्दैन भनेर, तर हात चाहिँ अर्कोतिर जाँदैन हो के गर्ने भनेर त्यसैलाई भोट ठोकिराख्नुभयो भने अब तपाईँको नेताले त जनता हामीसँग खुसी नै छ भन्ने ठान्छ, जनताले त हामीलाई भोट दिइराखेको छ। त्यस कारणले अहिले यति खाइयो भने अझ अलिक बेसी खाउँ, ललिता निवास त पचाउन पाइएन, गिरिबन्धु पचाउन पाइएन, अब अर्को ठाउँ हेरौँ भनेर उनीहरूले अर्को उद्योग खोल्छन्। त्यसकारण म भन्छु, यी भ्रष्ट पार्टी, भ्रष्ट नेताहरू दाबीका साथ भन्छु र कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, तिनका नेताहरू आँखा जुदाएर कुरा गर्छ भने तिनीहरूसँग शास्त्रार्थ गर्न राजेन्द्र लिङदेन तयार छ। यिनीहरू आकाशमा उडाउन नमिल्ने प्लेन किन्ने, प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाउने र भ्रष्टाचार गरेर खानेहरूलाई यस्तै चुनावमा दण्डित गर्नुपर्छ। राप्रपा कुनै विद्रोहमा विश्वास राख्दैन, हिंसामा विश्वास राख्दैन। गएको 10 वर्षे द्वन्द्वले देश 50 वर्ष पछाडि पर्यो, अब देशले त्यस्तो द्वन्द्व धान्दैन भनेर शान्तिपूर्ण बाटोबाट आएको छ। त्यसकारण यो शान्तिपूर्ण बाटोबाट यिनीहरूलाई विस्थापित गर्ने काममा तपाईँहरूको मद्दत चाहियो, तपाईँहरूको साथ चाहियो। त्यसकारण म अपिल गर्न चाहन्छु, यहाँ श्यामकृष्ण श्रेष्ठ हेर्दाखेरि पनि राम्रो योग्यता क्षमता भएको मानिसलाई उठाएका छौँ, त्यसै पनि यहाँको लागि योग्य उम्मेदवार हुनुहुन्छ। त्यति मात्र होइन, उहाँ आफू राम्रो मात्रै होइन, हाम्रो प्रतिनिधि हो, हाम्रो प्रतिबिम्ब हो र हामीले अहिले जे कुरा भनेका छौँ त्यो कुराको प्रतिनिधि पात्र हो। त्यस कारणले एकचोटि यो देशलाई सुधार्नको लागि, यो देशमा एउटा दबाब सिर्जना गर्नको लागि म 16 नम्बरवासीहरूलाई र हाम्रो यो लाइभहरू मार्फत सुनिराख्नुभएका उपनिर्वाचनका सबै ठाउँका मतदाताहरूलाई अपिल गर्न चाहन्छु, एकचोटि हलोलाई मतदान गर्नुहोस्, हलोलाई मतदान गर्नुहोस्, एकचोटि सहयोग गर्नुहोस्। हामी देशमा एउटा राजनीतिक वातावरण त निर्माण हुन्छ हुन्छ यसले, तर राप्रपा आफूले देश पायो भने कस्तो देश बनाउन खोजेको छ, राप्रपाले कस्तो देश बनाउन खोजेको छ भन्ने कुरा यही वडा बनाएर देखाउँछौँ हामी। हामीले जितेको स्थानीय पालिका बनाएर देखाउँछौँ। मैले हिजो किर्तिपुरमा पनि भने, अझै 2-3 दिन म्याद छ, 16 नम्बर वडाकालाई पनि राप्रपाले जितेको, राप्रपाको बहुमत रहेको गाउँपालिका गएर हेर्ने मन छ भने, कस्तो गरेको रहेछ मन छ भने प्लेन टिकटको व्यवस्था गरिदिन्छु। यहाँको मुख्य मुख्य साथीहरू सल्लाह गरेर झापाको हल्दीबारीमा जानु। राप्रपाको बहुमत भएको एउटा मात्रै गाउँपालिका छ यो देशमा, 753मा एउटा पालिकामा मात्रै हाम्रो बहुमत छ। त्यहाँ 12 कक्षासम्म पूर्ण रूपमा निशुल्क छ, 1 रुपियाँ पनि कुनै पनि बहानामा शुल्क लिन पाइँदैन। सबै विद्यालयमा कम्प्युटर शिक्षा छ, सबै बाल कक्षालाई मन्टेसरी कक्षामा परिणत गरिएको छ। हामीले चुनाव जित्दाखेरि त्यो पालिकामा कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँको मान्छेले कि बिहार जानु पर्थ्यो कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो। तर आज कालो पत्रे सडक कहाँ कहाँ छ होइन, कालो पत्रे सडक नभएको बाटाहरू चाहिँ कति छन् भनेर हेर्नुपर्ने अवस्था छ। कालो पत्रे सडकले खाने पानी जनतालाई निशुल्क छ। हामी पूर्ण निशुल्कतर्फ गइराखेका छौँ कि मान्छेले धारा खोलेको खोलेकै छोड्देला भनेर मात्रै हामीले त्यो 10,000 लिटरको सीमा तोकेको हो। तर जनतामा चेतना आएर राम्रो भयो भने पूर्ण रूपमा निशुल्क गर्ने भनेर भनेका छौँ। त्यहाँको आधारभूत अस्पताल यो सरकारको मूल्याङ्कनमा पर्छ कि पर्दैन, तर नेपालकै नमुना अस्पतालको रूपमा विकसित भइराखेको छ। त्यहाँका जनता सबै निरोगी छन्, सबै स्वस्थ छन् र सबैले उपचार चाहिँ निशुल्क पाएका छन् भनेर गफ लाउँदिनँ। तर त्यो गाउँका कुनै पनि जनताले अस्पतालको मुख देख्न नपाएर मर्नुपर्ने अवस्थाको अन्त्य भएको छ। त्यसकारण एकचोटि हामीलाई हेर्नुहोस्, हामीले यो कस्तो वडा बनाउन खोजेको छौँ, शिक्षामा हाम्रो कस्तो दृष्टिकोण रहेछ, स्वास्थ्यमा हाम्रो कस्तो दृष्टिकोण रहेछ, पूर्वाधार विकासमा हाम्रो कस्तो दृष्टिकोण रहेछ र न्याय निसाफमा पनि हाम्रो दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा हामी एकचोटि यो वडाबाट देखाउन चाहन्छौँ। एकचोटि स्याम्पलको रूपमा हामीलाई 2 वर्षलाई दिनुहोस् न, एकचोटि यो वार्ड दिनुहोस् त। तपाईँले काङ्ग्रेसलाई हेर्नुभयो, एमाले हेर्नुभयो, माओवादी हेर्नुभयो, तिनले के गरे हेर्नुभयो, एकचोटि हामीलाई हेर्नुहोस् हामी कस्तो बनाउन चाहन्छौँ। तपाईँहरूमध्ये कतिलाई भ्रम छ, खालि राप्रपाले राजाको कुरा गर्छ, धर्मको कुरा गर्छ, देश बनाउने कुरा गर्दैन। हामी कस्तो देश बनाउन चाहन्छौँ एकचोटि हेर्नुहोस्। राज संस्था, हिन्दू राष्ट्र त एउटा जग हो, एउटा आधार हो, तर सुशासनप्रति, विकासप्रति हाम्रो धारणा कस्तो छ एकचोटि हेर्नुहोस् न हामीलाई जाँचेर। यसको अध्यक्षले बारम्बार भनेको छ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भनेको छ। त्यति मात्रै भनेको छैन, यति लामो राजनीतिक जीवन यात्रामा सय हजार लाख करोडको कुरा होइन, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै शक्तिशाली मन्दिरमा छिर्न सक्छु भनेर भनेर हिँडेको छ। एकचोटि हेरौँ न त भनेर एकचोटि हेरिदिनुहोस् न हामीलाई। जाना जान चोरलाई चाहिँ नि दिने, तर सबै अग्नि परीक्षामा म तयार छु भनेर भन्नेलाई तपाईँले किन नपत्याउने? एकचोटि हामीलाई पत्याउनुहोस् त, हेर्नुहोस् न। हामीले 2 वर्षमा परिणाम दिन सकेनौँ भने अर्कोचोटि केहीमा पनि हामीलाई नदिनुहोस् न, होइन? एकचोटि दिनुहोस् त यो बाँकी रहेको 2 वर्ष हामी कस्तो गर्दो रहेछौँ, हामीले जितेको ठाउँमा पक्षपात हुँदो रहेछ कि, दलीयकरण हुँदो रहेछ कि, वार्डका जनता भनेको, मतदाता भनेको काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि जनतै हुन्, हाम्रा जनता हुन्। हिजो भोट दिने बेलामा अलग अलग थिए होलान्, तर सबै बराबर हुन् भन्ने व्यवहार गर्छौँ कि पक्षपात गर्दो रहेछौँ? एकचोटि हेर्न हामीलाई दिनुहोस् त, मौका दिनुहोस्। हामी फरक ढङ्गले काम गर्न चाहन्छौँ। त्यसकारण म तपाईँहरू सबैलाई अपिल गर्छु, हामीले एउटा सुयोग्य पात्रलाई अगाडि सारेका छौँ। साथमा अघि हाम्रा उपाध्यक्षहरूले पनि भन्नुभयो, हामी हेर्छौँ, हामी हुन्छौँ साथमा। त्यसकारण एकचोटि हलो चिन्हलाई राप्रपाको मात्र होइन, यो वार्डको साझा चिन्हको रूपमा उपयोग गर्दिन म सबैलाई अपिल गर्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि एकचोटि तपाईँहरू सबैलाई मैले आफ्नो यति लामो कुरा भने, अब एउटा कुरा तपाईँलाई सोधेर जान्छु, तपाईँहरूबाट जवाफ चाहन्छु। सोधौँ होइन त? सोधौँ, सोधौँ, सोधौँ। के भयो? तपाईँहरू त सेलाउनु भयो क्या जाडोले कतै? सोधौँ, सोधौँ, सोधौँ होइन? भोट केमा?